NepalNews.com. News from Nepal as it happens.
नेकपा एमालेको केन्द्रीय समितिको बैठकले माओवादी कार्यकर्ताले एमालेका महासचिव ईश्वर पोखरेलमाथि गरेको आक्रमणका विरुद्ध यही जेठ 10 गते विरोध कार्यक्रमको आयोजना गर्ने निर्णय गरेको छ। बुधबार एमालेको पार्टी कार्यालय बल्खुमा बसेको बैठकले माओवादी कार्यकर्ताले एमालेमाथि सुनियोजित ढंगले आक्रमण गरेको निष्कर्ष समेत निकालेको पोलिट ब्युरो सदस्य प्रदीप गेवालीले जानकारी दिनुभयो।
केन्द्रीय कमिटिको आजको बैठकले मुख्यतया अस्ति रामेछापमा पार्टीका महासचिव कमरेड ईश्वर पोखरेल लगायत पोलिट ब्युरो सदस्य रविन्द्र श्रेष्ठ, पशुपति चौलागाई, केन्द्रीय सदस्यहरू कमल प्रकाश सुनुवार, केशव देवकोटा, कमला सुवेदी लगायत हाम्रो पार्टीका शीर्ष नेताहरूमाथि माओवादीबाट भएको साङ्घातिक आक्रमणको बारेमा हामीले व्यापक छलफल गऱ्यौँ र छलफलबाट हामीले के निष्कर्ष निकाल्यौँ भने त्यो घटना एकदमै सुनियोजित र उहाँहरूलाई हत्या गर्ने नियतका साथ गरिएको, त्यो कुनै आवेग, उत्तेजना, घटनामा भएको टसलको कारणले सृजित नभएर एकदमै सुविचारित ढङ्गले जस्तो खालको ठाउँ छनौट गरियो, जुन ढङ्गको हमला गरियो त्यो चाहिँ एकदमै गम्भीर र हाम्रो शीर्ष नेतृत्वलाई समाप्त पार्ने योजना अन्तर्गतको घटना हो भनेर हामीले निष्कर्ष निकाल्यौँ र यो घटनाको विरोधमा हामीले पर्सि 10 गते राष्ट्रव्यापी रूपमा विरोध र भण्डाफोर कार्यक्रम सञ्चालन गर्नेछौँ। हाम्रो माग छ सरकारसँग यो घटनाको गम्भीर छानबिन गरियोस्, आयोग बनाएर दोषीहरूलाई तत्काल कानुनको हवाला दिने काम होस्, माओवादी नेतृत्वले यसलाई लिएर सार्वजनिक रूपमा राष्ट्रका सामु माफी मागोस्, अन्यथा माओवादीसँगको सम्बन्ध दीर्घकालीन ढङ्गले नै चाहिँ बिग्रिन सक्ने कुराहरूप्रति पनि हामी यो बैठकबाट चाहिँ उनीहरूलाई कुरा गरे मतलब चेतावनी दिएका छौँ।
जेठ 3 गते पार्टीको कामले रामेछाप पुगेका एमालेका महासचिव ईश्वर पोखरेल तथा अन्य नेताहरूमाथि रामेछाप जिल्लाका माओवादी कार्यकर्ताले आक्रमण गरेका थिए। बुधबार बिहान बसेको माओवादीको सचिवालय बैठकले रामेछापका सह इन्चार्ज राजन दाहाललाई पार्टीबाट 3 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको थियो। त्यस्तै केन्द्रीय सदस्यहरूले पार्टी नेतृत्वले माओवादी बिनाको सरकार लामो समयसम्म नटिक्ने भनी दिएको अभिव्यक्तिप्रति आपत्ति समेत जनाएका थिए। नेकपा एमालेको केन्द्रीय समितिको बैठक सम्बन्धी समाचार यति नै।
NepalNews.com.